श्री खोला चाहिँ किन गएको भन्दा त्यहाँ चाहिँ
म चाहिँ आइपुगेँ, हाम्रो आकाश भाइले मलाई यहाँ लिएर आयो। रुखमा ड्रोन अड्किएर अवस्था यस्तो भयो। ल हाम्रो विशाल बुबुलाई धेरै धेरै धन्यवाद भन्दै अगाडिको दुईजना चाहिँ अलिकति
ल गएँ ल मम्मी बा गएँ ल मम्मी धम्बा गएँ। Hello guys, welcome back to another vlog. र आज चाहिँ म लागिरहेको छु श्री खोलातर्फ। श्री खोला चाहिँ किन गएको भन्दा त्यहाँ चाहिँ एउटा वेडिङ सुट छ। वेडिङ सुटमा चाहिँ म ड्रोन सटको लागि गइरहेको छु र म चाहिँ सिंहमारी ओह्रालो, तकभर, जामुनी, रिम्बिक हुँदै हुँदै श्री खोला जाने।
म चाहिँ आइपुगेँ, हाम्रो आकाश भाइले मलाई यहाँ लिएर आयो। हामी कहाँ छु भनिदियो? बिचगाउँ श्री खोला है। यहाँ हो चर्च, कताबाट जानु?
र अहिले चाहिँ यहाँ वेडिङ सुट चलिरहेको छ। मलाई ड्रोन सटको लागि बोलाउने केटाहरू चाहिँ यिनीहरू हो।
रुखमा ड्रोन अड्किएर अवस्था यस्तो भइरहेछ। बिचरा दा कहाँबाट आइदिनु भएछ हो, चढिदिनु हुँदैछ। धन्यवाद तपाईँलाई। ड्रोन चाहिँ झरिसकेको छ। र अहिले चाहिँ म छु यहाँ विशाल बुबुकोमा। र आज चाहिँ म प्लान नगरिकन आएको यहाँ चाहिँ। खास चाहिँ म आएको थिएँ श्री खोला ड्रोन सटको लागि वेडिङमा होइन, तर ड्रोन सटमा त्यहाँ त्यत्तिकै ढिलो भएको माथि लास्ट सट लिँदा त रुखमा पसिगयो ड्रोन। फेरि विशालले पनि आज नजाऊ, राति हुँदो राइड नगर भन्यो नि त, त्यही भएर चाहिँ आज विशालकोमा बस्ने। अन्त भोलि फेरि मेरो अर्को सुट छ, बिहान एकदमै छिटो जानुपर्छ। अन्त आज चाहिँ मजाले रेस्ट गरेर बिहान छिटो निस्किन्छु।
अहिले चाहिँ बिहानको 4:30 भइरहेको छ, 4:30। र म चाहिँ अब 5 बजी निस्किनुपर्छ भनेको विशाल बुबुले हिजो नै सबै प्रबन्ध मिलाइसकेको रहेछ हो। केही नखाइ जाउँ भनेको पनि मान्दैन।
फेरि बिहान बिहानै अस्तिकै जस्तो, अस्ति सन्दकपुबाट आउँदा पनि यसरी बिहानै निस्केको, आज पनि विशाल बुबुकोबाट बिहानै हिँड्दैछु होइन। यस्तै मात्रै मिल्दो रहेछ पारा हाम्रो चाहिँ। ल हाम्रो विशाल बुबुलाई धेरै धेरै धन्यवाद भन्दै अब म यहाँबाट हिँडेको। ल बुबु फेरि भेटौँ।
अहिले चाहिँ बिहानको 5 मात्रै बजिरहेको छ र म विशाल बुबुकोबाट निस्किसकेको छु। अलमोस्ट मलाई 3 घन्टा लाग्छ सोनादा पुग्नु र सोनादा पुग्न बित्तिकै फेरि शिवम भाइलाई लिएर अर्को सुटमा जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ म चाँडै निस्केको। हामी चाहिँ यहाँ लोकेसनमा आइपुगेर पनि सुट सुरु भइसकेको छ है। अलमोस्ट सुट सक्न लाग्यो र अहिले फिलहाल चाहिँ हामी कपाल सुट गर्नको लागि एक जग्गा गइरहेको छौँ।
अगाडिको दुईजना चाहिँ अलिकति यस घोर अन्धकार भइसकेको छ होइन। र आज हाम्रो त्यो सुट यहाँ रिङटाङमा, म र शिवम भाइ चाहिँ घरतर्फ लाग्न आँटेको। कसरी जाने, कहाँबाट जाने, बाटो पनि त्यस्तै छ होइन, केही थाहा छैन, जाने चाहिँ जाने।
A few moments later.
लु आज मजाले बस्दै गर यहाँ, भोलि लान्छु तँलाई ठाउँमा।
आजको लागि यति नै, फेरि पनि भेट हुनेछ नयाँ भ्लगसँग। Till then take care and bye bye.